हेलो गाइज, आज हामी यस भिडियोमा दुनियाँको पहिलो फोन जसमा 64 मेगापिक्सलको क्वाड क्यामेरा छ त्यस फोनको अनबक्सिङ गर्न गइरहेका छौँ। यदि हजुरहरूलाई यस भिडियो मनपर्छ भने हाम्रो बट नेपाली युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि दबाउनुहोला र यस भिडियोलाई लाइक पनि गर्न नबिर्सिनुहोला। अब यस फोनको ढिला नगरिकन हामी अनबक्सिङ गर्न गइरहेका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ बक्स प्याकेजिङ। अब हामीले यहाँबाट कट गर्नेछौँ। हजुरहरूले रियलमी XT को बक्स चाहिँ हजुरहरूले रियलमी 5 प्रो अथवा रियलमीको अरू फोन जस्तो देख्न सक्नुहुन्छ। पछाडिपट्टि केही लेखिएको छैन, तल सानोमा चाहिँ डिस्क्रिप्सन दिएको छ। अब हामी ढिला नगरिकन यसको अनबक्सिङ गर्नेछौँ र बक्स कन्टेन्ट हेर्नेछौँ के के छ भनेर। हजुरहरूले माथिपट्टि एउटा लिड देख्न सक्नुहुन्छ। यस लिडभित्र हजुरहरूले सिलिकन केस, TPU cover अथवा ब्याक कभर, अनि त्यसपछि डकुमेन्टेसन र वारेन्टी ग्यारेन्टी कार्ड अनि हजुरहरूले पाउन सक्नुहुन्छ। तलपट्टि रियलमी XT जुन कि अहिले बजारमा निकै नै हाइपमा आइरहेको छ। र ढिला नगरिकन यसको फर्स्ट लुक हेर्नेछौँ। हजुरहरूले देख्न सक्नुहुन्छ हामीसित चाहिँ ब्लू कलरको भेरिएन्टमा छ। हामीसित चाहिँ 8 GB plus 128 GB साथमा छ भने हजुरहरूले तलपट्टि देख्न सक्नुहुन्छ सुपर भुक चार्जर जुन चाहिँ भर्जन 3.0 हो। यो पावर एडाप्टर चाहिँ यो ग्लोबल भेरिएन्ट होइन, हजुरहरूले अर्को ग्लोबल भर्जनमा चाहिँ छुट्टै चार्जर पाउनुहुनेछ भने हजुरहरूले यहाँ चाहिँ USB type C cable पाउन सक्नुहुन्छ। अनि तलपट्टि सिम इजेक्सन टुल जुन कि सिम हाल्नलाई एकदमै इम्पोर्टेन्ट छ। अब हामीले यो बक्सलाई एक ठाउँमा राखेर अब हामीले मेन फोनको बारेमा कुरा गर्न गइरहेका छौँ। यस रियलमी XT चाहिँ रियलमी 5 प्रो जस्तो जस्तै नै छ। हजुरहरूले यहाँ चाहिँ क्वाड क्यामेरा देख्न सक्नुहुन्छ जुन चाहिँ प्राइमेरी क्यामेरा चाहिँ 64 मेगापिक्सलको छ भने अनि हजुरहरूले यसबाट निकै नै राम्रो फोटोहरू खिच्न सक्नुहुन्छ। यस फोनमा चाहिँ सामसुङको सेन्सर लागेको छ जुन कि सामसुङ GW1 sensor हो। यो फोन चाहिँ अनि संसारकै पहिलो फोन हो जसमा सामसुङको GW1 sensor use गरिएको छ र 64 मेगापिक्सलको क्वाड क्यामेरा सहित ल्याइएको छ। यो चाहिँ 5 प्रो जस्तो जस्तै चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ, अलिक त्यही क्यामेराकोमा डिफ्रेन्ट हो र अनि भित्रको केही हदमा अलि हल्का प्रोसेसरहरू चेन्ज होला। हामीले प्रोसेसर नि हेर्न सक्नुहुन्छ। हजुरहरूले यहाँ माथि स्क्रिनमा देख्न सक्नुहुन्छ ड्यु ड्रप नच अनि बेजलहरू चाहिँ साह्रै थोरै छ। हजुरहरूले यस साइडमा देख्न भोल्युम रकर र सिम ट्रे अनि हजुरहरूले यतापट्टिको साइडमा देख्न सक्नुहुन्छ पावर बटन जुन कि निकै नै स्टाइलिस फिनिसिङका साथ आएको छ। हजुरहरूले देख्न सक्नुहुन्छ सिल्भर कलरमा छ हजुरहरूले अनि टच गर्दा नै एकदम स्मुथ फिल गर्न सक्नुहुन्छ हजुरहरूले। अब मैले यस फोनको सेटअप गरेर छिटो हजुरहरूलाई इन्टरनल यसको सेटिङ्सहरू देखाउने छु र यस फोनको मेन पार्टहरू देखाउँछु। हजुरहरूले यस फोनमा चाहिँ कलर OS 6 देख्न सक्नुहुन्छ, त्यो चाहिँ निकै नै राम्रो कुरो हो। अब हामीले यसको चाहिँ फर्स्ट इम्प्रेसन हेर्नेछौँ र हजुरहरूले देख्न सक्नुहुन्छ। अब यस रियलमी XT मा हजुरहरूले ब्याक प्यानल चाहिँ ग्लासको देख्न सक्नुहुन्छ जुनमा चाहिँ पोलिकार्बोनेट छैन। हजुरहरूले फिल गर्न सक्नुहुन्छ र देख्न सक्नुहुन्छ। यसले गर्दा चाहिँ निकै नै साइनी फिनिसिङ आइरहेको छ यस फोनमा। हजुरहरूले देख्न सक्नुहुन्छ ब्लू कलरमा साइनी ग्रेडियन्ट मिसाएर यो फोनलाई निकै नै राम्रो देखाइएको छ। यो चाहिँ रियलमीको पहिलो फोन हो जसमा चाहिँ ब्याक प्यानल चाहिँ ग्लासको छ। हजुरहरूले देख्न सक्नुहुन्छ निकै नै टल्किरहेको छ यस फोन। अनि अर्को मेन थिङ भनेको हजुरहरूले यस फोनको ब्याक प्यानलमा चाहिँ गोरिल्ला ग्लास 5 को प्रोटेक्सन पाउन सक्नुहुन्छ भने अगाडिको फ्रन्ट प्यानलमा पनि हजुरहरूले गोरिल्ला ग्लास 5 को प्रोटेक्सन पाउन सक्नुहुन्छ। अनि यसको डिस्प्ले चाहिँ 16.3 इन्चको फुल HD plus display हो। हजुरहरूले एउटै हातले सब कर्नर टच गर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ हजुरहरूले। निकै भारी लामो छैन यो फोन, हजुरहरूलाई एकदम सजिलो हुनेछ चलाउनलाई पनि। हजुरहरूले यस फोनमा स्न्यापड्रागन 712 को चिपसेट प्रोसेसर पाउन सक्नुहुन्छ जसले गर्दा यस फोनलाई निकै नै पावरफुल बनाएको छ। र यो तिनवटा भेरिएन्ट पाउँछ, 4 GB RAM, 6 GB RAM plus 8 GB RAM. हजुरहरूले देख्न सक्नुहुन्छ अगाडिपट्टि फ्रन्ट क्यामेरा चाहिँ 16 मेगापिक्सलको छ। अनि त्यसपछि हजुरहरूले रियर साइडमा देख्न सक्नुहुन्छ क्वाड क्यामेरा। अनि हजुरहरूले मेन क्यामेरा भनेको चाहिँ 64 छ, त्यसपछि 8 मेगापिक्सलको छ, त्यसपछि 2 मेगापिक्सलको छ र अनि अर्को क्यामेरा पनि 2 मेगापिक्सलको छ। यिनीहरूको रिभ्यू मैले उमा रिभ्यू भिडियो बनाएर लिएर आउनेछु। अहिले चाहिँ यसको क्यामेराको बारेमा धेरै कुरो हुने छैन यस भिडियोमा। हजुरहरूले देख्न सक्नुहुन्छ क्वाड क्यामेरा, यसले गर्दा यस रियलमी फोनलाई निकै नै राम्रो बनाएको छ। र हजुरहरूले यस फोनमा चाहिँ 4000 एमएचको ब्याट्री देख्न सक्नुहुन्छ जसले गर्दाखेरि चाहिँ यो फोनलाई निकै नै पावरफुल बनाउँछ। अनि हजुरहरूले 2 दिनसम्म राम्रोसित गेम सेम नखेल्ने भने 2 दिनसम्म ढुक्क चलाउन सक्नुहुन्छ।
अनि यस फोनको अर्को मेन इन्ट्रेस्टिङ थिङ भनेको चाहिँ मैले हजुरहरूलाई बताउनै बिर्सेछु कि हजुरहरूले यसमा ब्याक प्यानलमा फिङ्गरप्रिन्ट होइन, फ्रन्ट प्यानलमा चाहिँ हजुरहरूले फिङ्गरप्रिन्ट सेन्सर देख्न सक्नुहुन्छ, जुन निकै नै फास्ट र क्विक छ। हजुरहरूले देख्न सक्नुहुन्छ यस फोन निकै नै डिस्प्ले निकै नै ब्राइट भाइब्रेन्ट देखिरहेको छ, निकै नै ग्लसी लुक देखिएको छ यस फोनमा। हजुरहरूले देख्न सक्नुहुन्छ स्मुथली चलिरहेको छ फोन। अनि यस फोनको लन्च डेट, प्राइस र केही बताएको छैन कम्पनीले। यो चाहिँ अहिले लन्च पनि भएको छैन राम्रोसित। अनि हजुरहरूले यो चाहिँ हाम्रो हिन्दी टेक च्यानल भएको हुनाले यसको अनबक्सिङ छिटै देख्न पाउनुभएको हो। अनि यो चाहिँ रियलमी एक्सको भन्दा चाहिँ प्राइस कमै हुनेछ भन्ने आशा छ। अनि यो फोन चाहिँ हजुरहरूलाई मन पर्यो भने हाम्रो बट नेपाली युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउनु होला र यस भिडियोलाई लाइक गरी अनि यो भिडियो सेयर गर्नुहोला साथीहरूलाई। Until then, Bot Nepal signing off.